ल गाइज, हामी चाहिँ बजार आएको छौँ, किनभने आज यहाँनिर तिमीहरूको गाउँको बजार रहेछ। सो अनि हामी मोमो खाने भनेर भन्दैछौँ नि त, अनि मोमोको सामान आएको छौँ। मोमो खानको लागि, बनाउनलाई, सामानहरू किन्नलाई, मोमोको लागि। बजार चाहिँ यस्तो छ गाइस, कत्रो ठुलो बजार हो। सुरुमा टमाटर किन्ने, टमाटरको भाउ बढिरहेको छ नि, हजुरहरूलाई थाहा छ। टमाटर 2 किलो, 100मा 2 किलो, 100मा 2 किलो घटिरहेको छ यहाँ चाहिँ। खुद्रा छैन भने चाहिँ 1 किलोको 60 रुपियाँ अरे, खुद्रा छ भने चाहिँ 50 रुपियाँ। चाहिँ बजारबाट यति सामान लग्यौँ, हामी जान्छौँ, बाई बाई गरिदेऊ। अघि किमा अर्डर दिएको थियौँ, अनि अहिले हामी चाहिँ लिन आएको छौँ। हाम्रो किमा पनि रेडी, अब हामी किमा लिएर जान्छौँ है घर। ल गाइस, फाइनली हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो चाहिँ मोमो खानुको लागि रेडी हुँदैछ, सबै चिजहरू प्याजहरू केलिँदैछ, यहाँ उता तिलहरू बुट्दैछ। बन्दा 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 अब अरू एकछिनमा देखाउँछु है। मैले चाहिँ यहाँनिर किमा बनाउनु लागेको छु, अब मुसेर रेडी गर्छु है त भाइ। भनेर अब के गर्नु, होटल खोलेर बसौँ बसेको होइन, आफूलाई थाहा त हो नि हौ। यतिको नर्मल्ली यतिको भयो भने भइहाल्यो नि होइन गाइस। यस्तो दामी हन्टिङ हान्ने हो कि गाइस, यो बनिसकेपछि त यस्तो हान्ने हो, ल्याम कि ल्याम खाने हो गाइस। हेर्नेलाई हेराइराख्ने हो। यतिसम्म चाहिँ अलिक मिलेको जस्तो हुन्छ, यस्तै होला हौ सायद। यहाँ आएर चाहिँ यस्तो भयो कि युट्युबमा हेरौँ गाइस। यस्तो गाइस, हाम्रो चाहिँ दुई भाँडाको मोमो चाहिँ रेडी भयो, जानी नजानी भए पनि। अब चाहिँ भाइले बसाउनु लगिरहेको छ।
सो गाइस, म चाहिँ मोमो बसाएको। गाइस, अब ढक्कन लगाउनु पर्ने। सो गाइस, हामी चाहिँ अब पाकेपछि देखाउँछु मोमो।
हाम्रो मोमो बनिँदैछ, अनि प्लस यहाँ अचार, ला अचार रेडी गर्न आँटेको छु। म चाहिँ बनाउँदैछु अचार। गाइस, हाम्रो चाहिँ फाइनली मोमो चाहिँ रेडी भयो। यो चाहिँ हाम्रो मटन मोमो हो, यो चाहिँ हाम्रो चिकन मोमो हो। यो चिकन मोमो चाहिँ हामीले घरमै बनाएको, मटन मोमो चाहिँ बाहिरबाट ल्याएको है त। यहाँ छ अचार, आन्टीको अर्कै अचार, वा सुप। आन्टी चाहिँ मटन मोमो खानु लाग्नु भएको छ। ल खानु आन्टी, खानु खानु आन्टी खानु। ल गाइस, फाइनली हामीले चाहिँ बनाएको मोमो चाहिँ मुकबाङ गर्न लागेको छौँ। त्यत्तिकै नर्मली कम्पिटिसन भन्दा पनि कम्पिटिसन त कम्पिटिसनै हो, कसले छिटो खाइसक्छ भनेर। अनि हामीसँग छ कोक अनि यो, तर जित्नेलाई चाहिँ केही पनि छैन है, हार्नेलाई पनि केही छैन, जित्नेलाई पनि केही छैन। ल सुरु गर्छौँ ल हामी। यो चाहिँ पुरै ह्यान्डमेड मोमो हो, जस्तो भए पनि चल्छ हामीलाई चाहिँ। खान्छु ल, खाएँ ल, टेस्ट गरौँ। यहाँ छ हाम्रो अचार अनि कोक।
नभन्नुपर्छ ल।
मिठो हो। के भन्दा त्यस्तो त कस्तो त मिठो छ। अहिले चाहिँ रातिको
10:30।
कति भयो?
10:30 भयो।
10:30 11 बजिरहेको छ। हामी चाहिँ खाँदैछौँ है त। हेर्नुहोस् त, वाउ, फर्स्ट बाइट होइन, फर्स्ट बाइटै। यसरी हालेर खानु पनि हुन्छ। सुनिन्छ भने त बोलेको आन्टीलाई सुनिन्छ, आन्टी बोलेको।
हामी चाहिँ खाँदैछौँ मोमो। अनि मेरो भाइ चाहिँ एकदम लजाइरहेको छ, उसले क्यामेरा फेस गर्नु सकेको छैन, अलिअलि सेलाएछ।
खोपले पसल देखेन ल।
हामीले घरमै पनि यस्तो मिठो मोमो बनाउँछौँ। कस्तो छ?
मिठो छ,
कति मिठो।
राम्रै।
सरी ल गाइस, हामीसँग चाहिँ थियो काँक्रा पनि हामीले ल्याउनलाई नै बिर्सेछौँ क्या। अब खान्छु ल म। यत्रो धेरै यत्रो ठुल्ठुलो मोमो 10-10वटा छ है, 10-10वटा छ। मैले भन्नु पनि बिर्सिरहेको रहेछु। 10-10वटा खाँदा त ओ my God.
काँक्रा यो चाहिँ हाम्रो कान्छी मौसीकोबाट ल्याएको है।
गर्मी भयो। अब त्यो फ्यान चलाइदिँदा हुन्छ होला।
बच्छ नि त
ए अँ गाइस, हेर्दा
चलाइदिनु मम्मी,
भिडियो
भिडियोमा राम्रो आउँदैन।
बनाउनलाई यति धेरै स्ट्रगल गरिरहेको छौँ हामीले। हजुरहरूले माया साथ सपोर्ट चाहिँ दिनु पऱ्यो क्या, बुझ्नु भएन?
मिल्दैन त,
कतै नै
भिडियोमा राम्रो आउँदैन।
मैले चाहिँ अघि चस्माकै खाइसकेको छ हामी चाहिँ। चुम्मीवाला मिठो भयो। हेर्नुहोस् न मोमो पनि कत्रो ठुल्ठुलो छ क्या फेरि गाइस। हेर्नुहोस् त, यो मोमो पो मोमो, यो मोमो खाएको पो मजा होइन। यम्मी, दुईवटा खाँदै अगाउने गरी क्या। 10वटा मलाई अपच भइसक्यो। मेरो भाइलाई चाहिँ अलिक देखेको छैन होला। सेलाएर बाक्लो भयो यो। कस्तो सुकुन मिलिरहेको छ कि।
अघि तातो ल्याएछ हाल्दैन क्या।
म चाहिँ खाइसक्दिनँ अब। गाइस मैले चाहिँ फाइनली खाइसकेँ है। अचार चाहिँ बाँकी छ, मोमो चाहिँ खाइसकेँ, बहिनीहरूले खाँदैछ। म उनीहरूलाई वेट गर्छु एकैछिनको लागि। अनि मुकबाङ कस्तो भयो? खासै राम्रो त भएन होला, किनभने अहिले राति पनि भइसक्यो नि त, सो लाइट पनि मिलेको छैन। अनि हामीसँग क्यामेराम्यान पनि हुनुहुन्न, त्यही भएर जस्तो छ त्यस्तै हामीले भिडियोमा क्याप्चर गरिरहेको छौँ।
भयो त मोमो?
मिठो
औ त्यो छ नि त, म क्यामेरामा अटेको छैन होला हौ। यो चाहिँ मेरो भाइ हो रोहन तास, यसको पनि युट्युब च्यानल छ है गाइस।
छैन।
त्यसो हो, सोच्नु त यति धेरै खान्छु भनेर सोचिरहेको थिएँ तर सकेन। काँक्रो चाहिँ मिठो छ है, काँक्रो चाहिँ एकदमै मिठो लाग्यो मलाई चाहिँ। काँक्रो चाहिँ मिठो भइरहेको छ। अब आज होइन, भोलि फेरि यही मोमोलाई फ्राई मोमो बनाएर खानुपर्छ। त त बोल्न, त मुकबाङ हेर्छस् त के के भन्छ, आउनु पर्ने त। अचारसँग चोबेर खाँदा कति मिठो क्या। अनि मेरो फेस चाहिँ बिमारी जस्तो देखिरहेको होला, सुतेर उठेको जस्तो भर्खरै हो, मलाई त्यस्तै भइरहेछ। अलिअलि बिमारी प्लस निन्द्रा पुगेको छैन। हजुरहरूलाई मैले अपलोड दिँदै आएको छु, हाम्रो धिमालको मेला भइरहेको छ भनेर। फाइनली मैले पनि सकेँ होइन।
फाइनली गाइज मैले पनि मोमो 10वटा मोमो सकिसकेको छु। अचार बाँकी छ।
अब चाहिँ खाँदैछ हाम्रो भाइ यहाँनिर। उहाँ लजाएर भुतुक्कै हुनुभएर खाएको खाइ हुनुहुन्छ 10वटा मोमो हेर्नु सक्नुहुन्छ। अब सुरुमा चाहिँ मैले खाइसकेँ, म फर्स्ट भएँ, अनि सेकेन्डमा चाहिँ बहिनीले सेकेन्ड। अब चाहिँ हुनुहुँदैछ हाम्रो थर्ड। अनि हामीले चाहिँ नर्मली मुकबाङ मात्र गरेको, किनभने आज मोमो बनाएर खाने प्लान थियो। सो किन उयो पनि छैन, के भन्छ,
हाम्रो मम्मी चाहिँ
किन मुकबाङ गर्दा पनि दिनलाई केही छैन भनेर सोचिराख्नु भएको छ होला, तर हामीले नर्मल्ली मुकबाङ गरेको हो। त्यति नै बोलिदिनु र।
हाम्रो मम्मी चाहिँ अगाडि बस्छ, के भन्दै भन्दै हात
हाम्रो आन्टी ब्याक क्यामेरामा हुनुहुन्छ, हामीलाई घरि अचार भन्नुहुन्छ, घरि काँक्रा भन्नुहुन्छ, घरि कोक।
कोक
उठेको त मेरो भाइ त केही नभनी उठ्यो त गाइस,
अनि अनि भिडियो एन्ड गर्न हो, त्यहाँ उठेर जान्छ।
अन्त केही नभनी उठ्दैछ त अहिले।
फाइनली गाइज
गाइस हेर्नु त हतार छ, म्यासेज आएछ घरि।
सो हेलो गाइस, म चाहिँ अब जान लागेको सुत्नलाई।
फाइनली सक्यो, सुत्न
Bye bye.
यस्तो आजकलको बुढाबुढीहरू जाओस्।
हात
हामीले चाहिँ 10वटा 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 मोमो खाइसक्यौँ। एकदमै आफूले नै दुःख गरेर बनाएको थियौँ। जब अहिले कस्तो भएछ मोमो
दामी।
दामी। अहिले चाहिँ 10:30 भएको छ। सो हामीले चाहिँ मुकबाङ यति बेला स्टार्ट गरेको, एकदमै राति भइसकिसकेको छ। क्यामेराको क्वालिटी पनि खासै राम्रो आएको छैन ल। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धन्यवाद। अनि यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला। हामी फेरि पनि अरू मुकबाङ लिएर आउँछौँ है त। मेरो यो मोमोको मुकबाङ त फर्स्ट होला गाइस, फर्स्टै हो। सो बेला बेलामा म ल्याउँदै नै गर्छु। यसरी नै माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Bye bye होला।
like comment subscribe गरिदिनु होला। Bye bye guys.
Bye bye guys, thanks for watching.